ल हेर्नु त गाइस, यो मुही हो कि छ्याङ हो भने ठ्याक्क थाहा हुन्छ। यो छ्याङ हो, यो दुध हो। ल खा खा। यसलाई तागत लाउने भएको दाइ यार, दाहिने हातले छ्याङ, देब्रे हातले दुध। अनि एक बोतल ज्वाइँले लर जाम भनेर लिएर आइए। ओहो, अस्ति पाती हाल्नेमा गाइस हामीले तलबाट, ए के अरे हिजो माथिमा रक्सी लर गएको चौरी फर्क जाने बेलामा। यो कतिवटा भन्छ अमृत डाक्टर? चारवटा तिनवटा हो। ल यस्तो खै त देखा त, त्यो सिस्टम ह्याङ गर्नेवाला मान्छे हो नि त यो त। सो गाइज, पानीले ढुट्टो पार्यो है, के कुरा गर्ने के कुरा गर्ने, बल्ल निस्किन लागेको हामी अघि नै आएको है। अहिले त यस्तो यस्तै टक्क तपाईँहरू गुराँस देख्न सक्नुहुन्छ। हेत खस्यो यार, मेरो ग्लोभ्स अमृत भाइको ब्यागमा परेछ क्या, केटाहरू अगाडि गइसके। ए ग्लोभ्स बिना त चलाउन त गाह्रो छ गाइज यार, गाह्रो छ गाह्रो छ। पानी फेरि परि नै राखेको अहिले नि, अझ नि फ्यास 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 परिराख। गोप्रोमा चार्ज पनि छैन क्या, अर्को ब्याट्री छ त, मैले कहाँसम्म खिच्छु है। पानीले हामीलाई त चुट्नु चुट्यो है, पाती हाल्नेबाट हामी भलकोट झरिसक्यौँ। अनि नखिचौँ क्या भनेको, फेरि खिचौँ न त भनेर यहाँ बाहिर मैले रोकेर बाइक रोकेर अर्को ब्याट्री हालेर गोप्रो अन गर्दैछु। अमृतहरू उसो त गइसक्यो, अगाडि पुगिसके। मैले त यहाँ लिएको गुराँस हेर्नु त पुरै यस्तो भइसक्यो। यहाँ बाटो फेरि एकदमै लाइफ ड्यामेजै भने पनि भयो, त्यस्तो बनायो। यहाँ माथितिर बाटो खन्न लाग्यो। नेपालमा यही हो कि यार, उल्टो काम हुन्छ। अब यो मुनि पुरै नाली बन्यो, बाटो पिच भयो गाइज है, अनि माथि बाटो खन्न लाग्यो, अनि त सबै मुनि आइहाल्छ नि। तेरिकन। ल good morning guys, good morning from Narsingkot. यो नर्सिङकोट कहाँ भन्दाखेरि यो बुर्तिपाङ बजार भयो। बुर्तिपाङ बजारदेखि माथि है, बुर्तिपाङ बजारदेखि माथि भन्दा पनि देवस्थान बजारदेखि माथि भन्दाखेरि सबलाई। ल जाम जाम। यहाँसम्म चाहिँ मैले मोटो भ्लग हानेन, योभन्दा अगाडिको भ्लग तपाईँहरूले हेर्नुभयो होला। हामी जिवा खोला बास बसेर जिवा खोलाबाट निस्केर हिँडेको बिहान, अनि आज चाहिँ तम्घास बस्ने भन्ने कुरो छ। यो नर्सिङकोट भन्छ अरे गाइज यो ठाउँलाई। हामी बहुत हाइटमा आयौँ क्या। यहाँ एउटा मन्दिर पनि छ, मेन मन्दिर यता माथि हो अरे है, उहाँ आउनु बाहिर गइ हिँड्यो भने त्यता। अनि हामीले बाइक यहाँ पार्किङ गऱ्यौँ। सो यी यहाँ ऐसलु खान लाग्यो फेरि। अब हामी यहाँ यता माथि के भन्छ मेन मन्दिरतिर जान्छौँ। खतम रहेछ गाइज यार बाटो यार, बाइक चिप्लाउँदै चिप्लाउँदै आइयो यार। हत यहाँबाट देखिन्छ क्या गाइज बुर्तिपाङ त छ्याक्कै हेर्ने हो नि होइन। टाढा यो बुर्तिपाङ सब है, यो के भन्छ बजार, बुर्तिपाङ बजार। यतातिर सेराको फाँट भन्छ, यतातिर पर्छ हाम्रो जमिन। हामी आएको फेरि यतातिर गाइज, यतातिर पर्छ क्या। सही हो ल, दामी देखे बुर्तिपाङ बजार त गाइज सब प्याक भइसक्यो कि, उता स्पेसै छैन। अब यतैतिर यो सेरा अनि यो फाँटलाई के भन्छ यतातिर हो क्या अब बुर्तिपाङ बस्ने। यो माथिल्लो बजार भन्छ अरे, अब त्यतातिर नि छैन। उकालो दामी देखिन्छ। हाम्रो ज्वाइँको घर यतातिर अरे कि अर्नाकोट भन्छ अरे। सही हो सही हो। हामी यताको भ्यू हेर्नु कस्तो दामी। त्यही बाटो त आइयो हामी, होइन त्यो बाटो आइएन, हामी त यता हो यार गाइस। सही हो ल। मेन भनेको हामीले ध्वजा सजा लिएर आयौँ। कालो चिया बाहेक केही पनि खाएन कि त्यहाँ मन्दिरमा ध्वजा चढाउने भनेर। मेन मन्दिर माथि होला गाइस। यहाँको मन्दिर चाहिँ कस्तो भनेपछि गाइस सबभन्दा ठुलो उहाँको अरे, यो के हो बराह हो कि के भन्ने, ढोरपाटनको मन्दिर सबभन्दा ठुलो। ढोरपाटनपछि सेकेन्ड यहाँको अरे के। कहाँ कहाँदेखि आउँछ अरे के मान्छेहरू, बाइक तल राखेर आउँदो रहेछ। हामीले जबरजस्ती हाल्यौँ है। बाटो त एकदम राम्रो, तर यतातिर त्यो ठुलो गाडीहरू बाइकहरू नआउँदो रहेछ। त्यो गाडीहरू नहिँडेपछि त्यो बाटोमा लेउ लागेको के, यस्तो चिप्लिने यार। पिकनिक सिकनिक आउँछ अरे के गाइस यहाँ मान्छेहरू, पिकनिक सिकनिक होइन पिकनिक आउँछ अरे मान्छेहरू। त्यो चिसोले पुरै यस्तो कट्ला निस्केर गाइस कस्तो भयो यार। सेम यहाँ तलको जस्तो यो भ्यू पोइन्ट टाइपको यस्तो यहाँ पनि बनाइरहेछ। मैले आफूलाई देखाइनँ ल, सब अगाडिको देखाउँछु त म। ए मेन मन्दिर यहाँ रहेछ नि कि। जिवा खोला त उता हो क्या गाइस, वहाँबाट आएको हामी, वहाँ बसेको बास। सबभन्दा ठुलो बराह अरे गाइस, ब्रा होइन नि फेरि बराह, बराह होइन, सबभन्दा ठुलो ढोरपाटन, सेकेन्ड चाहिँ यहाँ हो अरे कि। यहाँ थुप्रो मान्छेहरू आउँछ अरे बाहिरदेखि, एकदम फेमस।
अनि त्यसपछि यहाँ टाकुरा भन्ने ठाउँ पनि छ यता, त्यो भएर पनि आउँदो रहेछ, एकदम फेमस हुँदो रहेछ। मिस्टर अर्जुन छेत्रीज्यू ध्वजा सजा लिएर जुत्ता सुत्ता खोलेर अब ट्याक्क पूजा गरेर। अनि आज त हाम्रो दाईको एकदम एनिभर्सरी पनि हो। ल दाई ह्याप्पी एनिभर्सरी है।
ओ ट्याक्कै यार आइएछ होइन मन्दिरमा।
ठ्याक्कै आइज ल।
हजुरसँग अझै
ह्याप्पी एनिभर्सरी। कति भयो बिहा गरेको?
धन्यवाद, 13 वर्ष सुरु।
13 वर्ष भयो। ल 13 इन्टु 100 सम्म सँगै होस् साथ एकदम।
खै त ऊ खै कहाँको अमृत?
अमृत डाक्टर खै?
औषध
ए अँ, ऐसेल खाएर आउँछु भनेर। ल गाइज हामी ध्वजा सजा बाँध्छौँ। बाबु रेडी बना त।
A few moments later.
ल गाइज कोदो र के अरे कोदो र मकैको होइन, सरी कोदो र मकैको होइन, कोदो र मकैको च्याप्प। ल चियर्स। स्वात्तै स्वात्तै हो कि चिरिप्प हो, स्वात्तै हो कस्तो? ओहो खाली पेट पो खाइयो अरे हामी त मन्दिर गएर आएको के केही नखाइकन। उता हाम्रो अर्जुन छेत्री एकदम आक्रामक रूपमा स्वाद कस्तो छ भन्ने कुरा यता दिन पऱ्यो क्या दाइ प्रतिक्रिया। यो त निक्ला पेता हो कि फेरि दाइ बाइक साइक फेरि एकैचोटि उहीँ देवीस्थान पुग्ने हो कि?
पुग्दैन पुग्दैन पुग्नु त देवीस्थान पुग्ने हो, चलाएर गाह्रो पऱ्यो यार, कुलको ध्वजा बोकेर जाँड खाइयो थुक्क।
बाटै बाटो जाला अरे।
केही हुन्न,
म क्षमालाई दिन्छु ल। आउनु खतम छ भन्दैन यार। यहीँ खिच क्या तिमी फेरि।
होइन
यो त नहाल्यो सस्य गाली गर्नुहुन्छ कि।
त्यहाँ। ल गाइज हेर्नु यहाँ नहाले अरे भन्छ। अमृत डाक्टरले त खान्न, अमृत डाक्टरले त जग सिटी हो गाइज यहाँ हेर्नु। अझ यहाँ यता राखेँ लुका क्या यहाँ हेर्नु।
यो भिडियोमा नहालै।
अमृतको जेठो बुवाको छोरीको घर, मेरो पनि छोरी, म त अङ्कल परेँ के अरे। अमृतको फुपू घर भनौँ न। सो अब झर्न पर्छ गाइज, 10 बज्यो। अमृत डाक्टरको खुवाइ हेर्नुहोस् गाइज।
दाइले जे पाइदिएन, यो मुई हो, यो दुध हो।
त्यही त नि क्या यो। ल हेर्नु त गाइज, यो मुई हो कि छ्याङ हो भने ठ्याक्कै थाहा हुन्छ। यो छ्याङ हो, यो दुध हो। ल खा खा। यसलाई तागत लाउने भयो क्या दाइ यार। दाहिने हातले छ्याङ, देब्रे हातले दुध। ओहो अब त्यो खा फेरि खाना खा।
मेलामा हुनु रहेछ।
खायो कुरे। फेरि भन्नु न, फेरि भन्नु न त एकछिन।
अब निक्लिनु पर्यो।
अहिले त लास्ट भन्नु हो यार, माइजूलाई सिकाउनु पर्यो। आजभोलि हेर्नु न होला, हाल्ने भए हालिदिनु जान्छु। कोदो र मकैको लटन छोरी हामी गइयो है त। ल म अङ्कल हो, अङ्कल हो गाइजहरू, म अङ्कल हो।
आजी जान्छौँ।
ल जाऊँ। आजी गइयो त नि है, गइयो। ल बुवा
पानीले के सोचिरहेको थिएँ, पानीले सब भत्ता पुगे पार्थ्यो।
अमृत डाक्टर लाग्न पऱ्यो त्यसलाई त ककटेल भयो क्या हो क्या यार, दुध पनि खायो यार, मुठ पनि के अरे दुध पनि खायो, मुठ पनि भन्दै।
दुई दिन त
ल जिन्दगीको गोरेटोमा आज चाहिँ आइयो है यहाँ बिल्ली। अरू फुपूको घर हो कि गाइस, तपाईँहरूले बुझ्नुहुन्न होला। अमृतको जेठो बुवाको जेठी छोरीको घर हो कि यो। म त अङ्कल पर्छु कि मैले छोरी भन्ने हो। अनि त्यही हो, खाना हामीले तल भनेको थियौँ, यहीँ खाना बनाउँछु भन्नुहुन्थ्यो। एक गिलास खाइयो। अमृत डाक्टरले गाइस गफ हानेको भन्नु होला, एक गिलास छ्याङ एक गिलास दुध टनक्कै लाग्यो। त्यही भएर त के त जोसिलो हो र। हामीले एक गिलास खाइयो छ्याङ, के अरे मिक्स रहेछ के, कोदो र गहुँ, के अरे कोदो र मकैको। अनि एक बोतल ज्वाइँले लर जाम भनेर लिएर आइएछ। ओहो, अस्ति पाटी हाल्नेमा गएर हामीले तलबाट, के अरे हिजो माथिमा रक्सी लर गएको चौरी खर्क जाने बेलामा यस्तो चिसो भएको कि त्यो रक्सीको त केही स्वादै नआउने क्या, लाग्दैन नलाग्ने। त्यो रक्सी फेरि जौको, प्योर जौको के गाइस। ए तेरिका। ल लागौँ लागौँ, अब हामी तल गइन्छ। त्यसपछि आज हाम्रो यात्रा भनेको तम्घास गुल्मी। अस्ति हामी जुन बाटो आएको त्यही बाटो जाने। मकै त यस्तो धेरै छ यार। ऊ त्यही डाँडा माथि गएको त हो गाइस। हामी पार्किङ हामीले यहाँ मुनि गरेको छौँ। आज फेरि बिजी बिजी छ क्या हाम्रो भन्दा नि यहाँ दाईको काम छ। हामीले पार्किङ यहाँ गरेको थियौँ गाइस। अब हामी लागिन्छ। यो पछाडि फर्किने हो कि यो बाटो जान्छ र? उतै जानुपर्ने। ऊ यो पारीको बाटो जाने हो क्या हामी। ल ज्वाइँ साहब छोप्नुहोस् भिटामिन डब्लु। यो कतिवटा भन्छ अमृत डाक्टर? चार त तिनवटा हो। ल यस्तो खै त देखा त। त्यो सिस्टम ह्याङ गर्नेवाला मान्छे हो नि त यो त फेरि।
अनि?